2083 सालको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। र आजको विशेष श्रृङ्खलामा पनि वृष राशि 2083मा शनिदेवको प्रभाव के कस्तो रहेको छ। अब मीन राशिमा, मेष राशिमा, धनु राशिमा र विशेष गरेर सिंह राशिमा शनिको प्रभाव रहेको छ। वृष राशिलाई शनिको साढे सतीको दशा, अढाइएको दशा केही पनि छैन। वर्षभरि शनिदेव तपाईँको लागि 2083मा आया भावमा मीन राशिमा गोचर गर्नुहुनेछ। त्यसका कारणले जो वृष राशिको व्यक्ति हुनुहुन्छ अत्यन्त शुभ र मित्र राशि पनि हो वृष राशि। त्यसका कारणले गर्दाखेरि कलियुगको नयाँ युग तपाईँको लागि एउटा सत्ययुग सुरु भए जस्तै गरेर शनिदेवको कृपा र आशीर्वादहरू, मनोकामनाहरू पूर्ण हुन सक्छन्। म यसको बारेमा वृष राशि लिइसकेको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले सदा हजुरको कल्याण गरून्, परिवारमा रक्षा गरून् र माता भगवतीको चरणकमलमा नमन गर्दै आजको विशेष श्रृङ्खलालाई म अगाडि बढाउनेछु। र तपाईँ देश विदेश संसारको कुनै पनि कुनामा हुनुहुन्छ, चिना टिप्पण त्यहीँको टाइम अनुसार बनाउन चाहनुहुन्छ, तपाईँको सन्तानहरू त्यहीँ जन्मेको छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। चिना हेर्न र बनाउन, तन्त्र मन्त्र यन्त्र वास्तु सपना आदि पूजा पाठ ग्रह शान्ति स्वस्ति लगायत तपाईँका लागि भागवत कथा आदि विशेष गरेर कुनै पनि समस्या समाधानका लागि नेपाल अधिराज्य कुनै पनि जिल्लामा हाम्रा टिमसहित उपस्थित हुनेछन् र देश विदेशमा पनि अनलाइन मार्फत, भिडियो कल मार्फत तपाईँले र त्यहाँ उपस्थित भएर पनि गराउन सकिने हाम्रो टिमबाट तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र म आज वृष राशिको भविष्यवाणी शनिको प्रभाव 2083 सालमा के कस्तो छ भनेर लिइसकेको छु। सबैको लागि महत्त्वपूर्ण विषय हो, सबैजनाले सेयर गर्नुहोला, लाइक गर्नुहोला। वृष राशिका व्यक्तिलाई 2083 सालमा अत्याधिक लाभको सम्भावना छ। आया भावमा शनि बस्नेछन्, गोचर गर्नेछन्, जसका कारणले वृष राशिको नयाँ काया पलट हुनेछ, नयाँ जीवनको शनिदेवले प्रारम्भ गर्नुहुनेछ। शनि योग कारक ग्रह भएका कारणले, मित्र राशि भएका कारणले पनि शनि तपाईँको कर्मभाव र भाग्यस्थानको स्वामी भएर आया भावमा गोचर गर्दाखेरि वृष राशिका व्यक्तिलाई देश विदेश, मल्टिनेसनल, इन्टरनेसनल, देश विदेशमा विभिन्न राजनीतिक, पोलिटिक्स, शुभ कार्य, मङ्गलिक कार्य लगायत तपाईँको हरेक क्षेत्रमा सफलता मिल्नेछ र भाग्यको स्वामी र कर्मको स्वामी भएर एकादश भावमा गोचर गर्दै गर्दा मीन राशि जल तत्वता राशिमा गोचर गर्दा शनिदेवको अत्यन्त यो अनुकूलताका गोचरले शुभै शुभ र मनोकामना र इच्छाहरू पूर्ण हुनेछन्। वृष राशिका व्यक्तिलाई शनिदेवले मनोकामना पूर्ण गर्नुहुनेछ। रुकावटहरू हटेर जानेछन्, ऋण हटेर जानेछ, शत्रु हटेर जानेछन्, नयाँ योजनामा सफल हुन सक्नुहुन्छ र मार्ग प्रशस्त प्राप्ति हुनेछ र लामो समयदेखि अड्किएका कामहरू पनि पूर्ण हुनेछन्। सास बढ्नेछ, आँट बढ्नेछ, पराक्रम बढ्नेछ, कार्यक्षेत्रमा वरिष्ठ अधिकारीको साथ र प्रेम मिल्नेछ। बस तपाईँको लागि व्यवहारमा अनुकूलता प्राप्ति हुनेछ। यिनीहरूका लागि नोकरी जो बेरोजगार हुनुहुन्छ उहाँहरूलाई प्राप्ति हुनेछ। पुरानो कुनै रोग बिमारबाट यदि पीडित हुनुहुन्थ्यो भने मुक्ति मिल्ने शनिदेवको कारणले मनचाह फल, इच्छा अनुसारको फल प्राप्ति गर्नमा तपाईँ सफल हुनुहुनेछ र यो वर्ष पदोन्नतिदेखि लिएर नयाँ नयाँ कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसाय, कुनै विभाग परिवर्तन अनुसारको शनिदेवका कारणले तपाईँलाई फलको प्राप्ति हुँदैछ र मन चाह फलको इच्छा प्राप्ति हुँदा हर कार्यहरू सफल हुनेछन् र यसका कारणले तपाईँलाई मनमाफिक इच्छाको पूर्ण देखिन्छ। आजभन्दा 30 वर्ष अगाडि यताका कुनै अवरोधहरू, बाधाहरू, समस्याहरू, सङ्कटहरू थिए भने पनि मुक्ति प्राप्ति र आत्मविश्वासको तपाईँको योग देखिन्छ। यसका कारणले गर्दाखेरि ठुलो सफलताको योगहरू देखिन्छ र तपाईँ सफल बन्नुहुनेछ। राजपद प्रतिष्ठाका योगहरू छन्, लामो दूरी विदेश यात्राको योगहरू बनेको छ। जीवनमा प्रेम, जीवनमा भने हल्का फुल्का उतार चढाव आउँछ, सन्तानमा हल्का फुल्का उतार चढाव आउन सक्छ। परीक्षालाई सन्तानको लागि लिएर थोरै चिन्ता हुन सक्छ। त्यसका कारणले गर्दा रिलेसन, सन्तान, प्रेम आदि क्षेत्रमा अलिकति शनिको लागि तपाईँले शनिदेवसँगका उपायहरू, विधिहरू, विधानहरू र शनिदेवको मन्त्र, हनुमान चालिसाको पाठहरू गर्नु नै लाभदायक हुन्छ। र विद्यार्थीहरूका लागि विशेष गरेर केही बाधाहरू, अडचनहरू, पढाइमा हल्का फुल्का समस्याहरू आउन सक्छन्, केही कठिनाई आउन सक्छ, चुनौतीबाट बच्ने कोसिस गर्नुहोला। धार्मिक कार्यमा मन लाग्नेछ, ससुराल पक्षबाट साथ सहयोगहरू प्राप्ति हुनेछ। त्यसका कारणले जति पनि वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले शनिदेवको स्वस्ति, शान्ति, माङ्गलिक कार्यहरू, मन्त्रहरू जप गर्नु नै तपाईँको लागि राम्रो भएर अगाडि बढ्न सक्नुहुनेछ, खुसी प्राप्ति हुनेछन्। राजपद, प्रतिष्ठा, धन सम्पत्तिको प्राप्ति तपाईँको जीवनमा हुनेछ र भाग्य उदय हुनेछ भन्ने कुराहरू देखिएका छन्। त्यसका कारणले शनिदेव तपाईँको लागि पूर्ण रूपमा वरदान, एउटा कृपा प्रदान गरेको देखिन्छ। यसका कारणले गर्दाखेरि वृष राशिका व्यक्तिहरूलाई नयाँ युग, नयाँ जीवनको योगहरू विशेष गरेर देखिएको छ। त्यसका कारणले गर्दा किनकि शनिलाई अत्यन्त महत्त्वपूर्ण ग्रह मानिन्छ, छाया ग्रह हुनुहुन्छ। शनिले गर्दाखेरि तपाईँको 12वटा राशिलाई प्रभाव पर्नेछ, किनकि बृहस्पतिको गोचरमा रहँदाखेरि यो समयमा वृष राशिको व्यक्ति जति पनि हुनुहुन्छ उहाँलाई साढे सती र अढाइएको दशा नभएकै कारणले गर्दाखेरि तपाईँको जीवनमा अद्भुत एउटा चमत्कार, एउटा सफलता, एउटा उन्नति, एउटा प्रगतिको समय पनि आउन सक्छ। शनिका कारणले यस राशिका व्यक्तिहरूलाई, वृष राशिका व्यक्तिलाई 2083 सालमा शनि तपाईँको 11औं घरमा वर्षभरि बसेर तपाईँको यहाँको कारोबार सम्हाल्दाखेरि आयको क्षेत्रमा चाहिँ चमत्कार हुनेछ। आय क्षेत्रमा ठुलो वृद्धि हुनेछ, बलियो सम्भावना छ, बचत सेभिङ भावहरू ठुला देखिन्छन्। सृजनात्मक रूपमा प्रशस्त भाग्य तपाईँलाई मिल्नेछ। आयमा वृद्धि र बलियो हुने सम्भावना देखिन्छन्। राशिफल अनुसार 11औं घरले इच्छा पूर्तिको घर प्रतिनिधि गर्छ। त्यसैले यस बेलामा 30 वर्ष यता अधुरा रहेका कार्यहरू, व्यापार व्यवसायका क्षेत्रहरू, जुनसुकै क्षेत्रमा पनि तपाईँको काया पलट्नमा सफल बनाउन सकिने योगहरू विशेष गरेर देखिएका छन्। त्यसका कारणले गर्दा आगामी दिनहरू यहाँहरूको लागि अत्यन्त शुभ, अत्यन्त राम्रो फलको प्रभाव रहेको छ। वृष राशिमा जति पनि जन्म लिनुभयो उहाँहरूका लागि 2083 सालको यो ग्रहले जति अपेक्षा गर्नुभएको थियो, जति सोच्नुभएको थियो, तपाईँले सोचेभन्दा फरक प्रविधिको योगहरू र शनिले तपाईँको काममा आउने बाधाहरू हटाउनेछन् र तपाईँको योजना सफलताका लागि मार्ग प्रशस्त गर्नेछन्। नयाँ वर्ष 2083मा लामो समयदेखि रोकिएका कुनै पनि कार्यहरू पूर्ण हुनेछन्। थप रूपमा तपाईँको साहस बढ्नेछ, वीरता बढ्नेछ, जसले तपाईँको महत्त्वपूर्ण निर्णयहरू लिन सक्षम हुनेछ। वृष राशिका व्यक्तिलाई रोजगारदाताहरूले 2083 सालमा वरिष्ठ अधिकारीहरू या अन्य राज्यका व्यक्तिहरू या अन्य क्षेत्रका व्यक्तिहरूसँग साथ सहयोगहरू प्राप्ति हुने र उनीहरूसँगको सम्बन्ध राम्रो हुने, कार्यहरूमा तपाईँको सजिलो बनाउने र विद्यार्थीहरूका लागि अध्ययनमा केही बाधाहरूको सामना गरेर पनि तपाईँले उच्च शिक्षा हासिल गर्ने र विदेश यात्रा, धर्मकर्मका यात्राहरू, विभिन्न ठाउँका यात्राहरूमा मद्दत पुर्याउन सक्ने योगहरू चाहिँ धेरैभन्दा धेरै यस राशिका व्यक्तिहरूलाई विशेष गरेर 2083 सालमा देखिएको छ। 2083 साल वृष राशिको व्यक्तिलाई एउटा नयाँ पक्षको जीवनको कुराहरू देखिन्छ। यसले तपाईँको भाग्यलाई पनि परिवर्तन गर्नेछ र यसै गरी तपाईँको लागि केही नयाँ कुराहरू पनि सिकाउनेछन् शनिदेवका कारणले। त्यो कारणले गर्दाखेरि जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ आफ्नो नयाँ पक्षलाई लिएर अगाडि बढ्नुभयो भने धेरै कुराहरू तपाईँको जीवनमा जोडिनेछ, तपाईँलाई राम्रो पनि हुनेछ र शनिसँग सम्बन्धितको दान पुण्यहरू गर्नुहोला र राहु केतुको पनि अलिकति विचार गरेर अगाडि बढ्नुहोला। तपाईँलाई सोचेभन्दा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फल, भाग्यको साथहरू तपाईँले प्राप्त गर्न सक्नुहुने देखिन्छ। कुनै पनि प्रकारका बाधाहरू आउने छैनन्। जीवनमा खुसी मिल्नेछ, शान्ति मिल्नेछ, राम्रो ज्ञानतिर, शिक्षातिर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसका कारणले गर्दाखेरि आगामी दिनहरूमा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ उहाँहरूको लागि यो समय तपाईँको लागि धेरै राम्रो मैले देख्दछु, किनकि यो वृष राशिमा शनिको प्रवेशका कारणले गर्दाखेरि तपाईँको साँच्चै नै एउटा राम्रो प्रतिफल, सम्पूर्ण गोचरले करियर, व्यापार, सुन, शेयर बजार, पदोन्नति, साइड सफल बिजनेसहरू र दीर्घकालीन लगानीका लागि पनि राम्रो योगहरू बनाइदिएका कारणले यो समय तपाईँको लागि कुनै भगवानको वरदानभन्दा कम देखिँदैन। यसका कारणले गर्दाखेरि यो गोचर तपाईँको लागि धेरै नै महत्त्वपूर्ण हुन सक्छ, किनकि शनिको यो गोचरले गर्दाखेरि धेरै व्यक्तिहरूका लागि भाग्यको उदय पनि हुनेछ, राम्रो प्रतिफल पनि पाउन सकिन्छ। किनकि शनिदेवले यो वर्ष तपाईँको केही नयाँ लिएर आएको देखिन्छ, किनकि नयाँ नयाँ कुराहरू योसँग तपाईँसँग जोडिनेछन्। यसका कारणले गर्दाखेरि जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँलाई धेरै शुभ लक्ष्यहरू र सपनाहरू पूर्ण गर्न सक्ने र पदोन्नतिसँग सम्बन्धित र विदेश यात्राको सम्भावनाहरू र व्यापार व्यवसायका क्षेत्रमा उत्कृष्ट आम्दानीहरू प्राप्ति हुन सक्ने योग निर्माण गरेको देखिन्छ। साथमा चाहिँ केही नयाँ कार्यहरू गर्दा पनि तपाईँलाई यहाँ शक्ति, बुद्धि, विद्या, अरूको साथ सहयोगहरू, देश विदेशमा बस्नेहरूको साथ सहयोगहरू पनि प्राप्ति हुन सक्ने योगहरू धेरैभन्दा धेरै देखिन्छन्। राशि परिवर्तन गरेर यसरी आउँदाखेरि शनिको कारणले वृष राशिलाई 11औं घरमा शनि प्रवेश गर्नु भनेको 2.5 वर्ष वृष राशिका लागि धेरै राम्रो छ र तिनीहरूले आम्दानीको स्रोत, नयाँ रोजगारीको अवसरहरू सिर्जना गर्नेछन् र सन्तानको बारेमा पनि खुसी प्राप्ति गर्नेछन्। मतभेद बाधाहरू हटेर जानेछन्। स्वास्थ्य विशेषमा ध्यान दिएर अगाडि बढ्नुभयो भने झनै राम्रो हुन्छ। कुनै प्रकारको त्यो कष्ट दुःख भय त्यस्तो छैन र निरन्तर अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको भाग्य उदय भएर तपाईँले धेरै राम्रा राम्रा कर्म कार्यहरू देश विदेशसँग सम्बन्धितका मानिससँग जोडिनुहुनेछ र विदेशी कम्पनीहरूबाट पनि तपाईँलाई लाभहरू प्राप्ति हुनेछन् र अचानक धन प्राप्तिको योगहरू बन्न सक्नेछ। त्यसका कारणले गर्दाखेरि वृष राशिको व्यक्तिलाई हेर्ने हो भने समय तपाईँको पक्षमा अद्भुत राम्रो देखिएका कारणले तपाईँलाई चाहिँ शनिले बलियो स्थान महालक्ष्मीको योग निर्माण गरेर धेरै पैसा कमाउने, दीर्घकालीन लगानी गर्ने, शासन र अनुशासन परिश्रममा काम गर्ने र करियरलाई र आर्थिक जीवनलाई ठुलो सफलता प्रदान गर्ने र आरामका क्षेत्रबाट बाहिर निस्केर पनि क्षमताको महसुस गर्ने प्रमुख ग्रहको योगहरू र सकारात्मक साथ अगाडि बढ्ने 2083 सालमा देखिन्छ। कुनै प्रकारको त्यो झन्झट बाधा अवरोधहरू खासै देखिँदैन र अगाडि बढ्नुहोला र तपाईँको लागि जीवनमा शुभै शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ भन्दै राधे राधे। यो वर्षमा विशेष गरेर राम्रो छ। भिडियोलाई सेयर गरेर।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।